यो जन्ममा हामी कोही रोगी जन्मिन्छौँ, कोही के जन्मिन्छौँ, भगवान्लाई हे दैव त कति निष्ठुरी भनेर हामी गाली गर्छौँ। त्यो गाली गर्नु पर्दैन। गरुड पुराण अनुसार सब चिज अघिल्लो जन्मको हुन्छ। ऋण पनि धेरै प्रकारका हुन्छन्। आमा बुवाको ऋण हुन्छ, छोराछोरीप्रतिको ऋण हुन्छ, होइन, साथी सम्बन्धीहरूको ऋण हुन्छ, कसैले कसैलाई गुण लगाइदिएको ऋण हुन्छ, कसैले कसैलाई अब पैसैकै सोचौँ न, पैसैको पनि ऋण हुन्छ। यति खतरनाक हुन्छ यो ऋण कि अघिल्लो जन्म चुकाउनै पर्छ। दिनेवालालाई त उसकोमा डिपोजिट भयो, त्यति अनुसारको पुण्य उसको डिपोजिट भयो, तर आउनेवालाले फेरि अघिल्लो जन्ममा थाहा छैन उसले मान्छे जन्म लिन्छ या के लिन्छ। 84 लाख योनिमा कहिलेकाहीँ झिँगा, किरा, फटेङ्ग्रा, साङ्ला, कुकुर, गलीको कुकुर, बिष्टाको किरा, के के 84 लाख योनिमा के के बन्दै बन्दै भोग्दै आउनुपर्छ। भगवानको कृपाले मानवीय देह पायो भने पनि उसले त्यो ऋणबाट उऋण हुनको लागि, मुक्त पाउनको लागि उसले साथमा रोग लिएर आउँछ। या त उसले आँखा देख्दैन, या त उसले बोल्न सक्दैन, या त उसले कान सुन्दैन, या त ऊ प्यारालाइसिस हुन्छ जन्मेदेखि, या त उसलाई कुनै त्यस्तो भयावह रोग लाग्छ, कष्ट दिनेवाला रोग लाग्छ, ज्यान चाहिँ नजाने कष्ट दिनेवाला रोग लाग्छ। यस्ता यस्ता चिजहरूबाट उसले त्यो काट्नुपर्छ आफ्नो प्रारब्धलाई। त्यसैले ऋण यति ठुलो हो कि ऋण मैले खाएँ अथवा ऋण मैले अब मैले गुणको पनि ऋण हुन्छ नि, हरेक चिजको ऋण हुन्छ। त्यो हरेक चिजको ऋण भगवानको भक्ति गरेर मात्रै सबै कट्दैन, किनकि भक्ति गरेर त भगवानको समीपमा जानु हो, त्यो गएर पनि आफ्नो कर्म त आफ्नो चिजहरू त उसले काट्नै पर्छ नि। त्यसैले यस्तो चिज कसैलाई रुवाउने, कसैलाई झुक्काउने, कसैलाई केही गर्ने त्यस्तो गर्न हुँदैन। हाम्रा पुराणहरूमा, गरुड पुराणमा त विशेष गरेर यसको व्याख्या नै गरिदिएको छ कि रोग कुन कुन रोग के के पाप गर्दाखेरि हामीले के के पाप गर्यौँ भने कुन कुन रोग लाग्छ, विस्तृत विवरण नै छ त्यहाँ त गरुड पुराणमा। त्यसैले अर्कालाई रुवाउने, अर्काको ऋण खाने अथवा गुणकै पनि ऋण हुन्छ, त्यस्तो गर्ने कहिले पनि गर्न हुँदैन। त्यो महापिण्ड रोगी हुन्छ र दिनेवाला जहिले पनि दानी हुन्छ, उसको डिपोजिट त्यहाँ भइरहन्छ, ऊ त प्लसमा जान्छ, माइनसमा ऊ खानेवाला जान्छ, जो गद्दार छ त्यो खानेवाला जान्छ, दिनेवाला त जहिले प्लसमा जान्छ। जय जय श्री राम, जय श्री नारायण।